हेलो नमस्ते सबैजनालाई। नेप्सेको सानो अपडेट लिएर आएको छु है त। कि ब्याङ्किङबाट सुरु गरौँ है त। ब्याङ्किङमा के भएको छ भने एउटा यो जुन तपाईँको यो पहिला थियो नि, यो डाउन ट्रेन्ड ब्रेक भयो होइन, यो डाउन ट्रेन्ड ब्रेक भयो अनि मोमेन्टम लियो, फेरि हायर लो बनाउन आइरहेछ होइन। हायर लो योभन्दा यो लो माथि होइन, यो लोहरू चाहिँ ठ्याक्क माथि माथि हायर लो बनिरहेछ क्या। त्यसको मतलब भनेको एकदम अब राम्रो सिग्नल हो है। यो ठ्याक्कै यो च्यानलमा चाहिँ गइरहेछ प्राइस होइन। ब्याङ्किङको स्टक बढ्यो भने मात्रै हामी चाहिँ अब नेप्सेमा राम्रो स्टेबिलिटीहरू आउने चान्स छ। स्टिल यो चाहिँ पोजिटिभ नै भइसकेको त छैन होइन, तर यहाँ हेर्दा त ठ्याक्कै यो ब्याङ्किङमा चाहिँ सरी यसलाई चाहिँ थ्री वाइट सोल्जर्स भन्न पायो है। थ्री वाइट सोल्जर्स भनेको तपाईँलाई थ्री ब्ल्याक रोज थाहा भयो होला नि त। यो चाहिँ अब मान्छे चाहिँ राम्रै छिरिसके टाइपको क्यान्डल हो के। अब यो भन्दै गर्दाखेरि चाहिँ अब यहाँ पनि यस्तै भएको थियो होइन, तर ठ्याक्क अब हाइपर बुलिस चाहिँ हुनु हुँदैन। अब जे होस् अब होप चाहिँ राख्नु पायो है। अहिले चाहिँ ब्याङ्किङले चाहिँ गाइड गर्छ। यो विकको क्लोजिङ हेर्नुपर्छ है ब्याङ्किङको। यो विकमा धेरै छैन होला सायद ट्रेडिङ डेजहरू। एन्ड त्यही हो, ब्याङ्किङले चाहिँ अब टान्न नसक्ने प्रोभाबिलिटी हुन्छ है। अर्को हाइड्रो पावर छ। हाइड्रो पावरमा नि बुलिस क्यान्डल त बनेको छ, तर ठ्याक्क सेलिङ यसलाई चाहिँ ठ्याक्क बुलिस नै चाहिँ भन्न सकिँदैन, तर राम्रै खालको हो है। तर के अर्को एउटा म्यानुफ्याक्चरिङ सेक्टर है, हाई एकदम क्लोजली हेरेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर हो। म्यानुफ्याक्चरिङ सेक्टरमा के भएको छ भने होइन, यो ठ्याक्क यसलाई चाहिँ यो ठ्याक्क ब्रेकआउट दिएको छ क्या, ट्रेन्ड लाइन ब्रेकआउट दिएको छ है। अनि ठ्याक्क ट्रेन्ड लाइन ब्रेकआउट दिएर पनि यता यो रिटेस्ट जस्तो आएर माथि गएको छ है लास्ट विक। अब दिनमा हेर्नुपर्ने भनेको हामीले म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ कस्तो प्राइस एक्सन बन्छ होइन, स्टकहरू कस्तो खेल्छ भनेर हेर्नुपर्ने छ क्या। अब नेप्से पनि डाउन आयो भने चाहिँ आफ्नै ठाउँमा छ, त्यो यो पनि तल आउने चान्सेस छ होइन। तर अब यो ठ्याक्क ट्रेन्डिङ सेक्टर हो क्या अहिलेको लागि। म्यानुफ्याक्चरिङ एउटा चाहिँ नछुटाउनु होला, हेर्दै गर्नु होला। अनि अर्को एउटा चाहिँ बियरिस सिग्नल के छ भने यो ठ्याक्क यो चाहिँ स्वाइप अप क्यान्डल हो क्या। अब हामीलाई ठ्याक्क थाहा हुँदैन यो के भइरहेछ भनेर होइन, यो ठ्याक्क स्वाइप अप क्यान्डल हो क्या। यो भनेको एकदम बियरिस क्यान्डल हो क्या, बियरिस क्यान्डल हो, तर ठ्याक्क कन्फर्म चाहिँ होइन है, कन्फर्म चाहिँ होइन। तपाईँलाई म एउटा देखाउन चाहेँ, सरी यसलाई कहाँ गयो भर्खरको यसमा थियो। यसमा चाहिँ के हुनुपर्ने थियो, यो सेलरको प्राइस चाहिँ यहाँसम्म क्लोजिङ हुनुपर्ने थियो क्या, जतिमा ओपन भयो त्यतिमै क्लोज हुनुपर्ने थियो, तर हल्का बाई गरेर चाहिँ यता यो क्लोज गरिदिएछ क्या। अनि त्यही हो, यसको एउटा क्यारेक्टर त यहाँ चेन्ज भइसकेको छ है, यो क्यारेक्टर चाहिँ चेन्ज भइसकेको छ यहाँ है म्यानुफ्याक्चरको। अब स्टिल यसले चाहिँ प्राइस माथि नै लगिरहेछ क्या, त्यही भएर चान्स छ कि म्यानुफ्याक्चरमा चाहिँ। अब भर्खर मैले एउटा देखाउनु खोजेको चाहिँ त्यो एनआरआइसीमा हो है, एनआरआइसीमा है। यहाँ हेर्नु त यसमा पनि सेम बियरिस क्यान्डल यस्तो बनेर चाहिँ तल आएको थियो है, प्लस फलोड बाई यो जेनजी आन्दोलनले गर्दा पनि प्राइस त यस्तो भएको हो। तर अहिले केस त्यस्तो छैन, यो म्यानुफ्याक्चरिङ सेक्टरमा खासै नेगेटिभ केही छैन क्या। जस्तै अब रिलायन्सको स्टकहरू आउँदैछ अहिले, अब फेरि पाल्पा आउँदैछ। सो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अलि ठ्याक्कै प्राइस चाहिँ फेरि यता यो च्यानल ब्रेक गरिसकेको छ क्या, डाउन ट्रेन्ड, त्यही भएर अलिकति बुलिस हुन पाएँ है म्यानुफ्याक्चरिङ सेक्टरमा है। म्यानुफ्याक्चरिङ सेक्टर भइहाल्यो, विकली भनिहालेँ होइन, विकली ट्रेन्डिङ सेक्टर नै हुनसक्छ यो। यो हेरौँ। अनि अर्को एउटा फाइनेन्स डिएचइएल, हाम्रो डिएचइएल के छ, डिएचइएलको बारे हल्का अपडेट दिन्छु है डिएचइएल हुनेहरूलाई। सो डिएचइएल चाहिँ हामीले तपाईँलाई भनेको चाहिँ यो सायद यहाँदेखि भनेको माथि गएर यहाँ किन्नुभयो तपाईँहरूले कसै कसैले, अनि स्टप लस लाउनु भयो यहाँनिर है, 746 यता त्यतातिर ठ्याक्क। तर ठिक छ, प्राइस सस्टेन भइरहेछ अहिले है, एकदम राम्रो क्यान्डल बनिरहेछ। अब यो चाहिँ पोजिसनल स्टक हो, अलि होल्ड गर्नुपर्ने हुन्छ है। यो म्यानिपुलेसन हेरेर यो 62ले चलाइरहेछ। अब यसको सबै चाहिँ याद गर्नु होला। अब यता यो ठ्याक्क बाई सिग्नलहरू दिन थालेछ क्या यसको, यहाँनिर त्यो बाई सिग्नल लगभग लगभग 24 फेब्रुअरीतिर 685तिर मैले फाइनल बाई भनेर पनि एकचोटि बाई कल दिएको थिएँ यो दिनमा। ओके, डिएचएलको थियो होइन, हाम्रो कहाँ थियो, डिएचएलमा थियो है। ओके, यता छ है, 1 आवरलीमा के भइरहेछ, राम्रै भइरहेछ डिएचएलमा। हेरौँ अब नेक्स्टमा चाहिँ अब एउटा मैले एउटा क्र्याक गरेको अर्को स्टक भनेको एएचएल छ, एसियन हाइड्रो पावर। यो किन्ने भनेको 450देखि 60सम्म मात्रै हो है। अब स्टप लस चाहिँ धेरै लाउँदैन, 20तिर कटेपछि हामी निस्किन्छौँ यसमा। 404सम्म, 420 यो यहाँनिर चाहिँ स्टप लस लाउँछौँ हामी। इन्ट्रेस्टेडले मात्रै हो है लिने चाहिँ, अब लिनै पर्छ भन्ने छैन, अब पेपर ट्रेडिङलाई गर्दा हुन्छ है। यहाँनिर चाहिँ स्टप लस लाउनुहरूलाई। अर्को एउटा यो के भएको, यो सबै डिफल्ट भएर रहेछ त। टिटिएलमा पनि एउटा यो राउन्डिङ बटमलाई ब्रेक गरेर कप एन्ड ह्यान्डल टाइप बनिरहेछ, यसलाई पनि यसो वाच गर्न सकियो है। अर्को एउटा मञ्जुश्री फाइनेन्स है त। मञ्जुश्री फाइनेन्स चाहिँ एकदम इन्ट्याक्ट एरियामा छ है अहिले चाहिँ। यो ठ्याक्क यहाँबाट चाहिँ जुन सप्लाई आयो यहाँनिर चाहिँ अब फेरि बायरहरूले फेरि पुस गरिरहेछ यो यसको प्राइस चाहिँ है। अर्को यो बुलिस मारुबोजु बनेछ है, यहाँ चाहिँ बुलिस मारुबोजु भनेको यत्तिकै सिधिमिधि बन्दैन है। यो ठ्याक्क भ्यालिड छ क्या, यो सबै प्राइसलाई खाइरहेछ क्या यसले, यो दुईटा प्राइसलाई खाइरहेछ। अबको दिनमा यसले यहाँनिर माथि चाहिँ प्राइस सस्टेन गराउनु पऱ्यो क्या 805 भन्दा। अनि ठ्याक्क मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ यहाँ छ, 816सम्मबाट मार्केट स्ट्रक्चर सिफ्ट गर्न सक्यो भने हामीले 920सम्मको चाहिँ राइज देख्न सक्छौँ। सो यसमा अलिक ढिला चाहिँ भइसक्यो, तपाईँलाई म अहिले भनिदिएँ। यदि तपाईँ किन्नुहुन्छ भने 70सम्म चाहिँ स्टप लस लाउनु होला है। अर्को त्यही हो, फ्ल्याग प्याटर्न जस्तै नै बनिरहेछ यसमा, हेर्नु ठ्याक्क यो बुलिस फ्ल्याग जस्तै पनि बनिरहेछ। यो सेम यस्तो छ है यो मञ्जुश्री फाइनेन्समा सेम यस्तो प्याटर्न चाहिँ युनियन हाइड्रो पावरमा पनि छ हाम्रो, तर हामीले स्टप लस लगाइदिइसक्यो युनियन हाइड्रो पावरमा। सो युनियन हाइड्रो पावरमा चाहिँ आवरलीमा चाहिँ ठ्याक्क यो च्यानल ब्रेक गर्यो है, हामीलाई स्टप लस लाउनु लाग्यो, अनि ठ्याक्कै यसै प्राइसलाई चाहिँ रिटेस्ट जस्तै आएर चाहिँ माथि गइरहेछ है। सो अहिले चाहिँ अब युनियन हाइड्रो पावरलाई चाहिँ मोनिटर मात्रै गरौँ है, ठ्याक्क यो स्टप लस पनि लाउन सक्ने चान्स छ क्या युनियन हाइड्रो पावरमा। ठ्याक्क कस्तो एरियामा छौँ भने कन्फ्युजिङ एरियामा छौँ क्या हामी युनियन हाइड्रो पावरमा। अर्को शिवम सिमेन्ट छ है, अर्को एउटा म्यानुफ्याक्चरिङ सेक्टरबाटै हो। अब यो क्यान्डलले चाहिँ बायरहरूले कन्ट्रोल लिइरह भनेर देखाइरहेछ है। अब एकदमै हाइपर कन्ट्रोल लिइरहेछ क्या यसले शिवम सिमेन्टले। अनि यसको रिपोर्टहरू पनि राम्रो राम्रै आएको छ। यो लास्ट दुईवटा क्यान्डल चाहिँ एकदम राम्रो क्यान्डल हो क्या यसको शिवमको। एन्ड त्यही हो, अहिलेलाई टार्गेट चाहिँ 650 राखेर चाहिँ जान सकियो है त। सो यस्तो डाउन ट्रेन्डमा पनि तपाईँलाई एउटा स्टकबाट लगभग 30 रुपियाँ आउनु भनेको ठुलै हो क्या मेरो लागि चाहिँ। अर्को शिवम पछि इएचपिएल एउटा छ। इएचपिएल चाहिँ यही प्राइसमा सस्टेन भएको लगभग 2 महिना हुन लाग्यो है त, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी 3 महिना हुन लागिसक्यो। एन्ड अब भोल्युम चाहिँ इन्ट्याक्ट भोल्युम चाहिँ नन स्टप आइरहेछ यसमा। ओके, भोल्युम चाहिँ आइरहेछ। ओके, तर मार्केट भोल्युम यहाँनिर भोल्युम खेलिरहेछ क्या यसको, कन्सोलिडेसन भोल्युमहरू आइरहेछ क्या। अब जुन दिन प्राइस ब्रेकआउट दिन्छ नि यसले, प्राइस एक्सनले भन्दा पनि त्यसमा राम्रो हुने चान्स चाहिँ म देख्छु यसमा चाहिँ। अर्को नेप्से विकलीमा हेरौँ है त। नेप्से विकलीमा यो एरिया चाहिँ ब्रिज गरेको छैन। अब हामी यहाँ आयो भने यहाँसम्म आउने हो। अर्को एउटा चाहिँ मैले अस्ति तपाईँहरूलाई भनेको चुनावको चाहिँ खासै टुङ्गो लागिरहेको छैन, अहिले वार भइरहेछ, को माथि जाला को तल आउला भन्ने थाहा छैन। अर्को एउटा हामीले सरी गरेको चाहिँ यो च्यानल ब्रेक भएर रिटेस्टको लागि जस्तै पनि गइरहेछ के। एन्ड यसले गर्दा ब्याङ्किङ सेक्टर तल आएर यहाँसम्म आउने चान्स पनि छ अहिलेलाई, त्यो पनि ख्याल गर्नुपर्छ। त्यसैले अब ठ्याक्क कन्फ्युजिङ छ क्या अहिले यो जुन जुन म्यानुफ्याक्चरिङ सेक्टर, फाइनेन्स एउटा भनेको छ नि तपाईँहरूलाई, फाइनेन्स पनि एउटा भनिदिन्छु, फाइनेन्स पनि स्लोली किन्ने ठाउँमा छ है। ठ्याक्क फाइनेन्स पनि स्लोली किन्ने ठाउँमा छ। अर्को फाइनेन्समा पनि एमफिल भनिहालेँ, Guhyeshwari finance and Gorkha union finance एउटा पनि हेरिराख्नु है। यसको किन्ने ठाउँ चाहिँ यहीँनिर हो। हुन्छ, अहिलेलाई चाहिँ यति गरेँ त। Thank you.